बाघ आएछ, यो गेट चाहिँ पनि देख्नु भएको छ, यी हजुर गेट बनाएको अब यहाँको लागि गाउँको लागि यही हो गेट। त्यसले चाहिँ बिचबाट आउँदाखेरि चाहिँ त्यो बाँस करायो, गड्याङ मड्याङ हुन लाग्यो कि यहाँ। त्यो मैले झ्यालबाट हेरेँ, निस्केपछि उसले त सिधै बाख्रालाई नै हेरिराखेको रहेछ। अब उसलाई बाँस देख्यो होला, यो चाहिँ देखेन सेतो लाइटको उसले, अनि सेतो बाख्रा छन् फेरि मेरो, अनि यहीँ बाख्रालाई देखेर रहेछ। आएपछि यता यता सबै हिँडेको थियो यो वरिपरि,
खोर सोर त्यति बलियो छैनन्, त्यही भएर अब खोर त्यहीँ गाउँमा गएर त्यही लगिहाल्छ।
खोरबाट पनि लान्छ?
गाउँमा खोर बलियो भएन, त्यस्तै अलिक बार सार त्यो बाँसको लगाएँ। त्यस्तै एकचोटि एउटा बच्चालाई 9-10 वर्षको बच्चा थियो साइकलमा, त्यो बच्चालाई त्यो साइकलबाट ताने अनि उताबाट जङ्गलबाट अटो आयो, गाडी आएर हरन माऱ्यो, त्यो छुटाइदियो। डर लाग्छ भाइ, के गर्ने अब, त्यो घाँस मिल्दैन, अब नचराएर के गर्ने, डर लाग्छ त्यति, त्यस्तै पाल्छौँ।
पाल्नलाई धेरै रहर छ, धेरै वर्ष भयो पाल्न गरेको, तर पाल्न खोजिन्छ तर त्यो व्यवस्थित खोर नभएर बाघ आउँछ। यसैबाट यही खोरबाट 8वटा पुरै एउटा बङ्गुरको पाठा जम्मै लगिदियो, बाख्रा त्यही खोरबाट ठुटेर लग्यो।
पाइलै पाइला थियो यतातिर पुरै घुमेको। म अब सक्दैन भन्ने लाग्यो जस्तो मानेको थियो। त्यसपछि फर्केको थियो। एकैछिनपछि त च्या च्या गराउँछ सुँगुरको पाठालाई, अब जङ्गलतिर दौडाउँछ, अँध्यारोमा को जान्छ, त्यो घरको मान्छे थाहै छैन। र पोहोर यही कुनामा नै बाघले 3 बजे दिउँसो यहाँ मान्छे बसिरहेछ, त्यो चराउने मान्छे उहाँ बाख्रा तानिरहेछ। अब म उहाँ छु, फेरि त्यहीँ आफ्नो घरनिर छु, बाटोमा छु। अनि यहीँनिरबाट निस्केर जब बाख्राहरू सबै भाग्न लागेपछि के भयो के भयो उहाँ तानिराखेको रहेछ। यसमा चाहिँ हजुरको अब अग्लो पनि भयो, अनि जाली अब चारैतिरबाट जालीले उ गरेछ, जालीले गर्दाखेरि चाहिँ यो अलिकति बलियो व्यवस्थित नै लाग्यो क्या।
अब बाघले त गर्नसम्म गरेको छ, राति घरैबाट ठुटेर लग्छ। भैँसीको पारा भयो, बङ्गुरको पाठाहरू, भेडा। नगरबाट पनि त्यो माग गऱ्यौँ कि बिजुली प्रत्येक पोल पोलमा जडान गरिदिनुहोस् भनेर, त्यो पनि गऱ्यौँ, त्यो पनि भएन। पुलिस रिपोर्ट अनि भेटनरीमा मूल्याङ्कन अनि वडा कार्यालयको सिफारिस अनि सेक्टरमा, सेक्टरबाट जिल्लामा गर्दा गर्दै त त्यो पाउनुभन्दा बढी त त्यो खर्चै हुन्छ। मार्यो मार्यो, अब प्रोसेस चाल्दै चाल्दैन। म त त्यहीँ खोरैमा गएर पनि सुतेँ 2-3 दिन त। पारो गोठमा बाँध्न छोडेर यहीँ नजिकै आफू यहीँ सुतिन्छ, यो पारो यहीँ बाँधेको छौँ, बाँध्छौँ बाघ आउँछ भनेर।
वन त नै जाके नै हुई, सड्ड जाई पर्था हमन। अब घाँस काट जाई परत, पत्या टुर जाई परत, काठी कर जाई परत, जङ्गली जनावर के फे डर बा। हमन सक्कु चीज से वञ्चित बाटी मिस जङ्गलमा त। मोर छोरी हो मिस, माघ 1 गते हो आक्रमण कै देहल रहा त हमरा कोहलपुर अस्पतालमा सिटी स्क्यान करैली, खासै नै हुइल रहिस। हमरा सब चीज प्रक्रिया पुगाइल बाटी, वडा कार्यालय से नगर से पुरै राहत भर नै मिलल मिस हमन, अमिन सब नै मिलल हो।
यहाँ त्यहाँ अगाडि हो त्यो रुखनिर। टाइम टाइममा जोरले टाउको दुख्छ। यहाँ हातमा छ, यहाँ पेटमा छ, यो पेटमा छ, अनि यहाँ कान यस्तो यहाँ भइसकेछ, अनि टाउको भित्र छ। अगाडि पनि हानेको थियो तर त्यो ठुलो ज्याकेट भएको कारणले त्यहाँ यहाँ त्यो गर्न सकिनँ। माघीमा त्यो माघी त्यो साथीहरूसँग हाम्रो घरमा त्यो खानासाना खाएर यहाँ नाच्नको लागि आएको थियौँ। धेरै राति त होइन, 7 बजे थियो। म यहाँनिर पिसाब गर्न आएको थिएँ, यहाँनिर पिसाब गर्न आएको थिएँ, मैले पिसाब सिसाब गरेँ, यसरी मात्रै भयो अनि आएर मलाई आक्रमण गर्यो। यसरी गराएँ अनि यसरी गराएँ, यसरी हात फालेँ जोरले, अनि चिच्याएँ पनि फालेँ, अनि त्यो भाग्यो।
अनि उता जान लागेको साथी पनि आयो, अनि टर्च बालेर डुगुरेर आयो। अनि म पनि यसरी त्यो कुला कुलामा यसरी गएर त्यहाँ लडेँ। पुरा बलटै बलट थियो कि पुरा सब बेहोस जस्तै भइसकेको थिएँ म। अनि साथीहरूले त्यहाँ मेडिकल लगे। पैसा हालिदिने के गरिदिने भन्दा भन्दै यति धेरै दिन भइसक्यो, तर अझैसम्म आएको छैन। एक्लै त म हिँड्न सक्दैन वा, त्यस्तो धेरै मान्छे भएपछि मात्रै एक्लै त म हिँड्न सक्दैन, धेरै मान्छे भएपछि त्यही पनि मलाई डर लाग्छ, आएर आक्रमण गर्छ कि भन्ने जस्तो डर लाग्छ मलाई।